करिब करिब 6 लाख 5,94,000 सब्सक्राइबर भएको नेपालको अहिलेका फेमस युट्युबर रतन कार्की, जो 21 वर्षका मात्रै छन्, भरतपुरमा जन्मिएका हुन्। उनको युट्युब च्यानल हिजो राति ह्याक भएको छ। त्यो च्यानल ह्याक भएर च्यानलको नाम माइक्रो स्ट्राटेजी भएको छ र युट्युबले पनि कम्युनिटी गाइडलाइन्स भाइलेन्स गरेको भनेर च्यानललाई अनपब्लिस गरिदिएको छ। भनिसकेपछि च्यानल रिमुभ भएको छ। अब त्यो च्यानल फर्किन्छ कि फर्किँदैन होला, त्यो चाहिँ समयकै हातमा छ। तर यति बेला रतन कार्कीको युट्युब च्यानल उडेपछि हाम्रो नेपाली समाज दुई ध्रुवमा बाँडिएको छ। एक थरी भन्छन् ठिकै भयो, एकदम अराजक थियो, जे पायो त्यही बोल्थ्यो, जे पायो त्यही गर्थ्यो, नेपालको नाम बेइज्जत गरेर राखेको थियो, त्यही भएर त्यसको च्यानल फर्किनु हुँदैन। अर्को थरी भन्छन् बिचरा मेहनती थियो, सानो उमेरको थियो, सानैमा विदेशिनु परेको थियो, घरमा पनि दुःख थियो र पनि रमाइलो थियो, टेन्सन भए बेला रमाइलो गराइदिन्थ्यो, त्यही कारणले त्यो मान्छेको च्यानल फर्किनुपर्छ, बिचरालाई अन्याय भयो। तर वास्तवमा रतन कार्की कस्ता युट्युबर हुन्, उनको थोरै पृष्ठभूमिसहित आज म केही भन्न गइरहेको छु। 2060 सालमा जन्मिएका रतन कार्कीको बुवाको नाम हो टिका कार्की, आमाको नाम हो पार्वती कुमारी कार्की। उनले आफ्नो स्कुलिङ सके शमशेर राष्ट्रिय आदर्श माविबाट। त्यसपछि उनी गए सरस्वती निकेतन +2 पर्स्यु गर्न। त्यसपछि उनी अरू नेपालीहरू जस्तै स्टुडेन्ट भिजामा जापानको टोकियो गए। उनले त्यहाँ गएर पनि भ्लगिङ कन्टिन्यू गरिराखे। उनको भ्लगिङहरू वास्तवमा कस्ता हुन्थ्यो त भन्दा गर्लफ्रेन्डको बहिनी काण्ड, मुखमा पेन्टी लाउने, अनेक छाडा बोल्ने, एकदम डबल मिनिङ कुराहरू गर्ने। उनले धेरै नेसनालिटीको केटीहरूको गाली खाएको भिडियो पनि आइरहेको हुन्थ्यो। त्यसपछि उनको एउटा राम्रो काम भनेको के थियो भन्दाखेरि त्यही सुरुमा उनले हेलो गाइज भन्थे, त्यो राम्रो थियो, अनि बाई गाइज भन्थे, त्यो राम्रो थियो। त्यो बिचमा बोल्ने सबै अराजक हुन्थ्यो। अनि यस्तो अराजक, यस्तो एउटा पनि पोजिटिभ फ्याक्टर नभएको, मेरो सेन्समा मात्रै पनि होइन, आफै विचार गरेर हेर्नु न, इन्टरटेनमेन्ट भ्यालु पनि के चुकाएर गरिरहेछन् उनले। मुखमा पेन्टी लगाएर, नाङ्गै भएर, मुख छोडेर, आमा चकारी गाली दिएर, इन्टरभ्युअरले क्वेसन सोध्यो भने पनि तपाईँ के गरेर फेमस हुनुभयो भन्दाखेरि के उत्तर दिने होला, आफै सोच्नु त, के चाहिँ भन्ने त। ल म यो हो, लु साइकल चलाउनेले म साइक्लिङ गर्छु भन्छ, फिल्म खेल्नेले म फिल्म खेल्छु भन्छ, के भन्ने, म के गरेर चाहिँ फेमस भएँ, के गर्दैछु भन्ने। ल पहिले त लु सुरुमा हाम्रो समाजै त्यस्तै छ अरे, हेर्दैन अरे बोरिङ कुरा, त्यसलाई इन्ट्रेस्टिङ बनाउन उनले गरे अरे। अहिले सब्सक्राइबर गेन गरिसकेपछि त छोड्नु पर्दैन र। त्यही भएर यो अहिले जुन नेपाली समाजको एउटा तब्का छ जसले चाहिँ एकदम सपोर्ट गरिरहेछ यस्तो अराजक गतिविधि गर्ने युट्युबरलाई, मलाई एकदम दुःख लागेको छ समाज कतातिर गइरहेछ भन्ने कुरालाई। उनी एक्लैले समाजलाई बिगार्ने पनि होइनन्, समयअनुसार आफै फिल्टर हुँदै गइन्छ, उनको भोलि च्यानल फिर्ता पनि होला। तर म के भन्छु भन्दाखेरि अब च्यानल फिर्ता भयो भने प्लिज एउटा राम्रो हाइट भइसकेको मान्छे, एउटा भन्छन् नि आहुतीले पनि भनेका छन्, हाम्रो एकजना राजनीतिज्ञ हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ कि उन्नत जातको साहित्यकारले प्रवाह गर्ने कमसल कुराको पनि दीर्घकालीन असर हुन्छ हाम्रो समाजमा। मतलब बढी सब्सक्राइबर बढी फलोवर भएको मान्छेहरूले बोलेको कुरा समाजले सुन्छ, त्यही कारणले गरेर उनीहरूले चाहिँ सही पाथमा डोर्याउनुपर्छ समाजलाई। यो अभिभार सम्पूर्ण आफ्नै टाउकोमा मात्रै बोक्नु भनेको होइन, सधैँ सिरियसै मात्रै भइरहनु पनि भनेको होइन, रमाइलो पनि गर्नु, तर रमाइलोको नाममा अत्याचार, अरूलाई एकदम दुःख हुने, जे पाए त्यही होइन, एउटा कन्ट्रीलाई रिप्रेजेन्टेसन गर्छु भनेको छ अनि जे मुखमा आयो त्यही, यस्तो काम चाहिँ नगर्नु होला, प्लिज रिक्वेस्ट छ। र च्यानल फर्कियोस् अनि फेरि राम्रो गर्नु है त, अल the best.